हेलो एन्ड नमस्ते। एउटा यस्तो व्यक्ति जो व्यक्तिले हामी नेपाली र नेपाल आमालाई टुक्रा टुक्रा पार्नुपर्छ भनेर टुडीखेलबाट भाषण दिन्छ र तराईका गल्ली गल्लीमा यही अभियान सञ्चालन गर्छ। अनि मेरो देशका सरकारमा बस्ने राष्ट्रभक्तहरूले या राष्ट्रसेवकहरूले त्यो व्यक्तिलाई एक दिन जेलमा हाल्छन् र अर्को दिन छोड्छन्, एक दिन जेलमा हाल्छन् र अर्को दिन छोड्छन्, अनि एक दिन रातारात त्यही व्यक्तिलाई आज आफूले आफूलाई राष्ट्रवादी भन्ने नेताहरूले एउटै स्टेजमा ल्याएर एउटै लेभलमा कुर्ची मिलाएर वाह तपाईँ त क्या महान भनेर रातारात भनिदिन्छ। अनि हामी नेपाली जनताले गिज्ज दाँत देखाएर जोडले हलै गुन्जिने गरी ताली पिट्छौँ। एउटा सानो गीत आफू विरुद्ध छ भनेर बन्द गर्न सक्ने सरकारले राष्ट्रलाई टुक्र्याउँछु भन्ने मान्छेलाई बन्द गर्न चुप गर्न सकेन। त्योसँग सहमति गर्नुपर्ने भयो या त्योसँग झुक्नु पर्ने भयो। त्यति धेरै पावर भएको सरकारले आज त्यस्ता जाबो दुई तिनजनासँग सहमति गरेर तिनीहरूको अगाडि खुट्टा झुकाउनु पर्ने भयो, लम्पसार पर्नु पर्ने भयो। भोलि आज एउटाले भन्यो, भोलि अर्काले भन्ला, पर्सि अर्काले भन्ला, सबैसँग यस्तै सहमति गर्दै जान्छ यो सरकार, सबैलाई ढोक्दै जान्छ। मलाई थाहा छ यो कुरा तपाईँहरूबाट हुन्न, किनकि तपाईँहरूसँग आँट नै छैन। त्यसैले जोले अबदेखि या आजदेखि यो देशलाई टुक्राउने कुरा गर्छ या टुटाउने या फुटाउने कुरा गर्छ, त्यसलाई जनतामा सुम्पिदिनु। यो देशका जनताले त्यस्ता व्यक्तिलाई कसरी सजाय दिनुपर्छ राम्ररी जानेका छन्। टुडीखेलमा लगेर सबै नेपालीले देख्ने गरेर त्यो व्यक्तिलाई झुन्डाएर नमारेसम्म यस्ता व्यक्तिहरू बार बार पाइला पाइलामा पलाउन खोज्छन् र चलबलाउन खोज्छन् र चलखेल गर्न थाल्छन्। यसरी मिलेर बसेका नेपालीहरूमा विभाजन ल्याउन थाल्छ र ल्याउन
जय जय नेपाल, जय जय।